जगमान गुरुङले चाहिँ अहिले के भनिराख्नु भएको छ भने आन्दोलन यता चर्किराख्ने, अब 11 गते उहाँले दलहरूलाई आह्वान गर्नुपर्ने, अब राष्ट्र संस्था चाहिन्छ भने आह्वान गर्नुपर्ने थियो। 13 गते चाहिँ उहाँले जनताको नाममा सम्बोधन गर्नुपर्थ्यो, घोषणा गर्नुपर्थ्यो राजा ज्ञानीले। तर उहाँ चाहिँ अब चियाबारीतिर आराम गर्न जाने, गर्मी छल्न जाने, अनि उहाँको ढङ्ग नपुगेपछि कसरी राष्ट्र संस्था आउँछ त भनेर जगमान गुरुङको भनाइलाई
त्यो राजनीति भाषै होइन, त्यो मूर्ख भाषा हो।
ढङ्ग पुगेन भन्नु उहाँले।
राजाको ढङ्ग पुगेन भन्ने मान्छेको भन्ने ढङ्ग पुगेन कि राजाको ढङ्ग नपुगेको कुरा होइन, राजाको ढङ्ग पुगेन भन्ने मान्छेको बोलेको ढङ्ग पुगेन।
संवैधानिक अधिकारहरू अथवा के कति उहाँले त्यसको अभ्यास गर्न पाउने त्यसमा प्रश्न नभई त अनि कसरी आन्दोलनमा सहभागी हुने पनि भन्नुहुन्छ क्या उहाँहरूले।
यो भन्ने मान्छेलाई के भन्दिनुहोस् भने त्यो भन्ने मान्छे नेपालको इतिहास नपढेको, नेपालको भूगोल थाहा नभएको, वैदिक धर्म संस्कार संस्कृति थाहा नभएको, बौद्ध राणा शासनमा कस्तो थियो, त्योभन्दा पहिलेको शासन कस्तो थियो, नेपाल एकीकरण कसरी भयो, 10 वर्षभित्र राजा महेन्द्रले के के काम गरे, बाँकी समयमा चाहिँ वीरेन्द्रले के के काम गरे, त्यो भित्र राष्ट्रिय अन्तर्राष्ट्रिय विकास कसरी भयो, प्रगति कसरी भयो, त्यो नेपालबारे नबुझेका मान्छेले यो प्रश्न गर्छन्। त्यो प्रश्न गर्ने धेरैजसो चाहिँ नवयुवा पिँढी हुन्छ, जसले हिजो यो शिक्षा पाएकै छैन। अहिले यिनीहरूले शिक्षा पाउनु बन्देज गरिदिएको छ, त्यो शिक्षा नपाउने बनाएको छ। त्यसकारण हामीलाई चाहिँ यो पढ्नु पर्यो। पञ्चायतकालको 40 वर्षमा, पञ्चायतकालको 30 वर्षमा कसरी विकास गर्यो, त्यसभन्दा पहिले राणाकालको 104 वर्षमा कसरी विकास गर्यो र त्यसभन्दा अगाडिको जङ्गबहादुरभन्दा अगाडिका पालाका मान्छेहरूले देशमा कसरी विकास गरेका थिए, पृथ्वीनारायण शाहको विकास मोडल के थियो, महेन्द्रको विकास मोडल के थियो, वीरेन्द्रको विकास मोडल के थियो र कसरी चाहिँ काम गरी भइरहेको थियो र कसरी देशको लागि त्यागमय राजनीति गरेका थिए भने त्यो नपढ्ने मान्छेले यो प्रश्न गर्छन्। पढेको मान्छेले त यो राज संस्थाले गरेको काम सक्कली राज संस्थाले सक्रिय राज संस्थाको निर्देशन सिद्धान्त मानेर गरेको काम त 2019 सालदेखि 28 सालसम्म महेन्द्रले, 28 सालदेखि 46 सालसम्म वीरेन्द्रले गरेको र देशमा जे जति प्रगति र जे जति उन्नति भएछ यही कालमा मात्रै भएछ, अरू कालमा भएकै छैन। त्यो प्रगति र उन्नतिको दाँजो गरेर त्यो जुन राज संस्थाको जे अधिकार दिएर प्रगति भएको थियो त्यही अधिकार दिने हो। राजाले आफै मन्त्री हुने होइन, राजै आफै प्रधानमन्त्री पनि हुन्न, राजाको छोरो, राजाका नाति, राजाका ज्वाइँ, राजाका सम्झी, राजाका साला कोही आएर त्यसमा बस्ने गर्ने होइन। जो यो दलीय व्यवस्थाले गरेका छन् छोरा बुहारी सन्धि जान नाति नाति यो चाहिँ हाम्रो राज संस्थामा आउँदैन।